निशान मैनाली चर्चित युट्युबर, कन्टेन्ट क्रिएटर, जसले एआईबाट पैसा बनाएको हो अथवा एआईले बनाएको हो पैसा भनेर भन्दै गर्दाखेरि एआई होइन, म आफैले गएर खेलाएको छु भन्दै त्यो भ्लगबाट चर्चामा आएका निशान मैनाली, जसले लाखौँ पैसा ठगेको, जग्गा कुम्ल्याएको, उनको परिवारले अन्याय गरेको र पीडित बनाएका ती व्यक्तिहरू अहिले माइतीघर मण्डलामा रोइरहेका छन्, न्यायको लागि भिख मागिरहेका छन्। होइन, कन्टेन्ट क्रिएटर जो रासपाको समर्थन गरिरहन्थे ती व्यक्ति आज फेरि किन यो ठगमा अथवा किन यो अपराधमा, किन यो ठगी धन्दामा सामेल भए? पुण्यजी स्पष्टीकरण दिइसकेका छन्, तर त्यसले पुग्नेवाला त पक्कै छैन होला। जग्गा कुम्ल्याएको कुरा छ यहाँ, पैसा खाएको कुरा छ यहाँ। के हो यहाँ एउटा कन्टेन्ट क्रिएटरले जनताको चाहिँ फलोवर्स र जनताको लाइक र माया कमेन्टहरू बेहोरिरहने व्यक्तिले आज यो कार्य किन गर्न सके? के हो तथ्य बताउनुहोस् आज तपाईँ।
म निजगढमा जन्मेँ, मेरो गाउँभन्दा अलिकति पर मधेस क्षेत्रमा सर्राईमा अथवा तराई क्षेत्रमा अहिले मिटर ब्याजको प्रकोप बढ्दो छ। तपाईँले भने जस्तै एकजना लामगारे लामगारे किसिमको होइन हाहाकार गर्दै हिँड्ने, सोसियल मिडियामा बाबै बरै देख्यौ त भन्दै एकदमै झुर तरिकाले भिडियो बनाएर आउने एकजना भाइ रहेछन् निशान मैनाली। आफैलाई निशाने निशाने भनेर अपमानित पनि गर्छन् र खुब मिडिया सेन्सेसनको लागि चाहिँदो नचाहिँदो भिडियो पनि बनाएको मैले देखेको छु। हो, ती भाइकै बारेमा एउटा सनसनीखेज समाचार आएछ। म त छक्कै परेँ। सुरुमा त यो हो कि होइन भनेर सत्यापन फ्याक्ट चेक गरेँ, पछि यत्र तत्र सर्वत्र जताततै बिचरा ती ओठमा कलेटी परेका, रुँदा रुँदै थाकेका जस्ता, भोको पेट लिएका जस्ता मधेसी परिवार जोही पोही आएर मिडियामा हार गुहार लगाइरहेका थिए। गृह मन्त्रालयमा गएका थिए, त्यहाँ ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीसँग पनि हार गुहार गर्दा उनले कानमा बतास लगाएनन्। गृहमन्त्रीसँग बिन्ती बिसाए। अहिले माइतीघरमा लम्पसार परिरहेका छन्, न्यायको याचना गरिरहेका छन्, भिख मागिरहेका छन्, आफ्नो लाल पूर्जा देखाइरहेका छन्। र उनीहरू के भन्दैछन् भने यो अहिले कन्टेन्ट क्रिएटरको नाममा आफूलाई मिडिया सेन्सेसनमा लाने, जताततै भाइरल हुने इच्छा गरिरहेका रासोपा र बालेन रवि लामिछानेको कट्टर प्रचारक मानिने यो निशान मैनाली भनिने भाइको फ्यामिलीले ती मधेसी परिवारको अनुसार उनीहरू तथ्य पनि लिएर आएका छन्। त्यो मधेसी परिवारको अनुसार चाहिँ उनीहरूलाई घर र घाटको बनाएर सडक छाप बनाएछन्, उनीहरूको जग्गा कर्याप झ्याप बनाए, उनीहरूसँग लाखौँ रुपियाँ लिएछन्। अब घटना चाहिँ के भएको रहेछ भनेर मैले अध्ययन गर्दा यो फेरि अब यसको हामीले निशान मैनालीको फ्यामिलीको, उनको आमाको, उनको बुवाको, उनको फ्यामिलीको अरू सदस्यको कुरा सुनेका छैनौँ। दुई पक्षीय सुन्नुपर्छ, एक हातले ताली बज्दैन होइन, दुवै हातले ताली बज्छ। अब उनीहरू के भनिरहेका छन् भने कुरा रहेछ अलि अगाडिको, यिनीहरूले चाहिँ यो मधेसमा छोरीको बिहा गर्न अलिकति महँगो हुन्छ, दाइजो दिनुपर्छ, अनि आफ्नो जग्गा सग्गा राखेर होइन, धितो राखेर जग्गा दृष्टिबन्धकी पास गरिदिएर 2 लाख रुपियाँ लिएका रहेछन्।
1.5 लाख, 1.5 लाख।
1.5 लाख रुपियाँ लिएका रहेछन्। अब 1.5 लाख रुपियाँको ब्याजसहित बुझाउँदा ओर्दा पटक पटक बुझाए बुझाए बुझाए, अब उनीहरूको अनुसार पचासौँ लाख रुपियाँ बुझाएको भन्छन् उनीहरू होइन। फेरि उनीहरू सोझा लाटा सोझा मान्छे हातैमा दिएछन्, ब्याङ्किङ कारोबार गरेको भए प्रमाण हुन्थ्यो, हातैमा पैसा थम्याएको र यही निशान भाइलाई पनि साइकलमा राखेर गएर लगेर तपाईँको पैसा दिएको 1 लाख रुपियाँ उसको हातैमा नगद दिएको भनेर त्यो मधेसी फ्यामिलीले भनिरहेछन्। अब भगवान जाने राम जाने कुरा के हो हामीले देखेका छैनौँ। तर एउटा कुरा के भने त्यो हेर्दै पनि सोझो गौ प्राणी लाटा सोझा त्यो श्रीमान श्रीमती रुँदै कराउँदै त्यही निशान अरू कोही नपाएर त्यही निशान मैनालीलाई निशाना बनाउन आउँदैनन्। यस्ता कति ठुला बडा होलान्, बदनामै गर्नुपर्छ, कसैको चरित्र हत्या नै गर्नुपर्छ भने पनि अब मानौ न इन्टेन्सनै खराब छ भने पनि त्यही निशान मैनाली खोजेर किन आउँथे? अब उनीहरूले तथ्य प्रमाणसहित कुरा गरेका छन्, उनको आमाको नाम लिएका छन्, उनको फ्यामिलीको दाईको नाम लिएका छन् जो जापानमा छन्, उनीहरूलाई पनि पटक पटक दिएको रहेछ। र यही यिनीहरूले यही निशान मैनाली त्यहाँ साइकल हाँक्ने रहेछन्। म यसो कल्पना गर्छु त्यो साइकल हाँक्दा चाहिँ कस्तो देखिँदा हुने यी निशान मैनाली होइन।
किन?
हो, यिनले लगेर मालपोतमा लगेर दृष्टिबन्धकी धितो पास गराएर आफ्नो नाउँमा लिए। पछि भरे त्यो जग्गा निखन्न जाँदा ब्याङ्कमा जाँदा त जग्गै छैन आफ्नो, अर्कैको नाममा भइसक्यो।
अनि यिनले एउटा जाली कुरा के गरेछन् भने, ल मेरो त नेपालभरि कतै जग्गै छैन के छैन भनेका छन्। ए भाइ, तिम्रो छैन होला बाबु, तर तिम्रो फ्यामिलीकोमा त होला नि त। त्यो जग्गा कहाँ छ? त्यो अमूल्य जग्गा त्यो जोइ पहिले दाबी गरेका छन् कि उनीहरूलाई मानहानि मुद्दा हाल्नु पर्यो प्रमाणसहित, होइन, हाम्रो इज्जत गयो मानहानि गर्यो भनेर। अनि निशानले स्पष्टीकरण दिएदेखि ए केटा हो तिमीहरू गएर भन्द्याउ न भन्द्याऊ, त्यहाँ मेरो त जग्गै आइसकेछ मेरो नाउँमा। एउटै केटीले भुँडी कति असभ्य भाषामा भन्छन्, उनकै भाषामा सुनाइदिन्छु। अब एकचोटि सुनौ कि क्या हो?
तपाईँको मुखबाट बताउनुहोस् न आज।
होइन, अब एउटै केटीले पेट बोकी होला त्यो पनि निशानेकै हो भनेर भन्द्याउ न भन्छन्, रोइ कराई गर्छन्, हार गुहार गर्छन्। अब यहाँनिर के रहेछ भने कुरा, अब भाइ निशान दिउँसै रात पार्न सकिँदैन, म तपाईँकै भोइस पनि यहाँ सुनाइदिन्छु।
अनि निशान मैनालीले, पुण्य सर, निशान मैनालीले पनि त मेरो चरित्र हत्या, मेरो चाहिँ इज्जत फाल्नको लागि विरोधीहरूले, मेरा विरोधीहरू त अहिले बहुत उब्जिएका छन्, उनीहरूले उक्साएर चाहिँ ती दम्पतिहरूलाई सडकमा पुर्याएको र मेरो विरुद्धमा बोल्न लगाएको भनेका छन्। तपाईँले निशान मैनालीलाई उहाँले भनेअनुसार निर्दोष व्यक्तिलाई तपाईँले फेरि फेरि नै दोषी देखाउने जसरी बोल्नुहुन्छ, फेरि तपाईँलाई थाहा छ यो कुरा?
एउटा कुरो के भने म यो निशान भन्ने मान्छेलाई पनि सामाजिक सञ्जालबाट मात्रै चिन्दछु, भेट्या ओर्या छैन। अब उनले म त अब अलिकति पब्लिक फिगर पहिलेदेखि सेलिब्रेटी भएको मान्छे, कतै मसँग भेटेर फोटो खिचे कि चिया खाए कि, अहिले भएका धेरै सांसद भाइ बहिनीले मलाई भेटेर फोटो खिचेका छन् पहिला, होइन। अब त्यसकारण उनले धेरैले खिचेका छन्।
ए, धेरैले तपाईँसँग फोटो खिचेका छन्, अहिलेका सांसदहरूसँग भइसक्यो अहिले।
अब म त 2016-17मै भाइरल भइसकेका मान्छे, त्यो त सम्भव भइगयो नि, यिनीहरूको कुनै राजनीतिक पृष्ठभूमि थिएन, केही थिएन। खैर त्यतातिर नजाउँ। मैले भन्न खोजेको मैले यी भाइलाई पनि भेटेको छैन, ती मधेसी जोइ पहिला पनि भेटेको छैन, तर उनीहरूले चाहिँ मलाई फोन गरेका थिए।
तर पुण्यजी, चरित्र हत्या गर्ने काम पनि त गरे हुन सक्छ नि।
यो सुन्नु
अहिलेसम्म मैले तपाईँलाई गरेको प्रश्न, तपाईँले दिएको जवाब, यो त आरोप मात्र त हो नि पुण्यजी, प्रमाण कहाँ छ बताउनुहोस् आज।
निशाने आज निशानेको नाममा
प्रमाण छ पुण्यजी?
ल, सुनौ न यो भाइको कुरो सुनौ न,
तपाईँले यसरी बोल्दै गर्दा
निशानेको नाममा त जग्गा रहेछ नि। निशानेलाई त अस्ट्रेलिया आएर थाहा भयो बाबै। निशानेको नाममा त जग्गा, निशानेले त ठग्या रहेछ, लुट्या पनि रहेछ है। झोले हो, निशानेको बच्चा होला कसैको पेटमा, कोही न कोही भुँडी बोके आइमाई ल्याएर माइती घरमा राखिदिया हो त।
साँच्चै बोल्या हो कि क्या हो? यस्तो हो क्या भाइ निशान भाइ, म तपाईँलाई पनि भन्छु, उहाँलाई पनि भन्छु, सबैलाई भन्छु। एउटा कुरो यो मैले सृजना गरेको, तपाईँले सृजना गरेको कुनै कथा होइन। न ती मान्छेलाई हामी चिन्दछौँ, ती मधेसी जोइ पहिलाई, न हामीले अनसन बस्न लगाएको। हिजो चाहिँ मलाई फोन गरेको थियो त्यो मधेसी जो पीडित भन्नुभयो, उहाँले चाहिँ अब कसले फोन दियो कोनी, हजुर पुण्य गौतम हो भनेर भन्नुभयो।
पीडितले
मैले त अब मधेसी लवज, मलाई त तराईतिरबाट पनि फोन आउँछ, म पनि उता निजगढकै मान्छे, अँ हो को बोलेको भने, हामी हजुर पीडित मान्छे, हजुर हामी त भुतुक्कै भयौँ, हाम्रो जग्गा खाइदियो, हामी बर्बाद भयौँ, सडकमा आयौँ, के के भने। मैले त्योभन्दा अगाडि भिडियो हेरिसकेका थिएँ। ए तपाईँ त्यही हो, त्यही मधेसी जो रोइ कराई गरेर गृह मन्त्रालय जानुभयो, दयाको भिख माग्नुभयो, अनि तपाईँले आफ्नो जग्गा सही सलामत हुनु पर्यो भन्नुभयो। हो हजुर, हामीले मिटर ब्याज जसरी धेरै पैसा तिर्यौँ, लाखौँ लाख पचासौँ लाख तिर्यौँ, हाम्रो आखिर जग्गा पनि खाइदियो, के गर्यो, न्याय दिलाउनु पर्यो भन्नुभयो। मैले भने अब सरकार अहिले रासोपाको छ, त्यो केटो भाइ रासोपाको भनेर भन्छ। अब न्याय चाहिँ के हुन्छ, दैविक न्याय चाहिँ यदि तपाईँले यो कुरा बोलेको सही हो, सच्चा कुरा हो भने, मैले भिडियो हेर्दा हो जस्तो पनि लाग्यो, किनभने तपाईँहरूले लाल पूर्जा पनि देखाइरहनु भएको छ, सबै प्रमाण पनि देखाउनु भएको छ। त्यो भने भगवानको दैविक दण्ड यति खतरनाक हुन्छ कि तपाईँहरूको आँसुले तिनीहरूलाई पोल्छ। अब तपाईँलाई अदालतबाट न्याय मिल्ला, तपाईँ अदालत जानुहोस्, कुनै माध्यममा जानुहोस् भनेर मैले सुझाव दिएँ। अब यो निशान मैनालीको फ्यामिलीलाई पनि म के भन्छु भने, त्यहाँ निशान मैनाली पनि मात्रै जोडिया छैन, निशाने भनेर उनले आफूलाई भन्छन् र उनलाई पनि हामी निशाने भन्छौँ, जसलाई पनि झोले भन्ने उनको भिडियो प्रबुद्ध मान्छे, बौद्धिक मान्छेले पनि हेर्छन्, उनीभन्दा सिनियर मान्छे, ए केटा हो यसो गर भनेर सबलाई अपमान गर्दै बोल्ने, बोलीमा लगाम कस्नु पर्यो, सभ्य भाषा बोल्नु पर्यो, इमान्दार हुनु पर्यो, सभ्य र नैतिक हुन सिक्नु पर्यो।
अनि कन्टेन्ट क्रिएटरमा त त्यो छुट हुन्छ होला नि त पुण्यजी।
हुँदैन, छुट हुँदैन, जे पनि हुन्छ, अराजकता हुन्छ, एउटा कुरो त्यतातिर नजाउँ।
सम्म उनीहरूसँग यथेष्ट प्रमाण हुन्थ्यो भने उनीहरूले खण्डन गरेर मानहानि हालिसक्थे, किनभने उनीहरू डिफेन्सिभ भएका छन् नि त, उनीहरूले तथ्यसहित त्यो कुराको खण्डन गरेका छैन त्यो फ्यामिलीले। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यसरी रुँदै कराउँदै आउने ती मधेसी दम्पतिको आँसुले पोल्छ है। यदि होइन त्यो कुरो तथ्य प्रमाणसहित यो कुरा गलत हो, यो झुटो आरोप हो, यो हामीमाथि वाहियात किसिमको प्रोपोगान्डा गरेको हो भन्ने लाग्छ भने तथ्यसहित आउनुहोस् न, होइन भनेर प्रमाण दिनुहोस् न, र यो मान्छेसँग हाम्रो कुनै कारोबार भएको छैन भन्नुहोस्। उल्टै मानहानिको केस अथवा तपाईँले साइबरमा जानुहोस्, मानहानिको केस हाल्नुहोस्, सक्नुहुन्छ नि, किन गर्नुहुन्न त्यो?
होइन, नेपालमा आउने या भनौँ परिवारलाई यहाँबाट मुद्दा हाल्न लगाउने यो तयारी गर्नुभएको छ उहाँले कि बालेन सरकार भएकै कारणले गर्दा उहाँलाई बचाउने? तपाईँले त अघि त्यही भन्दै हुनुहुन्थ्यो अफ the record,
होइन, मैले अफ the record पनि केही भनेको छैन, अन the record पनि त्यस्ता वाहियात कुरा गर्दिनँ। मैले तपाईँलाई के भन्छु भने होइन, डिफेन्स नगरोस्, कोही मान्छे हाम्रो प्रचारक हो भनेर कसैलाई काखा कसैलाई पाखा नगरोस्।
सरकारले बचाउँछ मिस्टर पुण्यलाई।
अब यिनीहरूले पनि त राजसभामा भोट हाल्या हुनसक्छ अथवा नहाल्या हुनसक्छ, जेसुकै होस् यो मधेसी दम्पति जो साँच्चै पीडित जस्तो देखिएको छ, साँच्चै
ए सडकमा आउनेहरू सबै पीडित मात्र हुन्छ त पुण्यजी?
तपाईँ अलिकति यति दयाहीन कुरा नगर्नुहोस् होइन। त्यत्तिकै पीडा नपरिकन मान्छे आउँदैन होला, त्यत्तिकै बर्र आउँदैन होला।
अनि जो व्यक्ति उजुरी गर्न गएका छन् नि ती व्यक्ति पनि उल्टै जेलमा परे पनि रेकर्ड छन् हामीसँग। जो व्यक्ति पहिला प्रहरी कहाँ पुग्छ त्यो व्यक्ति अपराधी हुन सक्छ।
त्यो अरूको कुरो छोड्नुहोस् न, यिनीहरू परेका छन्, यी त निर्दोष सोझा मान्छे हुन्, गौ प्राणी हुन्, अरूको कुरो छोड्नुहोस्, फलाना तिलाना ढिस्काना केसमा यस्तो भयो भन्न छोडिदिनुहोस्।
ए
तर यिनीहरू त गौ प्राणी हुन्, निर्दोष मान्छे हुन्। जो मधेसी दम्पति मलाई सर्लाहीबाट पनि फोन गरेका छन्, असाध्यै सोझा पीडित मान्छे हुन् यिनीहरू भनेर। अनि
अब राजनीतिक कुरा गरौँ है त। हेर्नुहोस् त, गृहमन्त्री सुदन गुरुङले राजीनामा नदिने, ठुला ठुला फाइल खोल्ने, ठुला ठुला माछा पकड्ने तयारी गरिरहेछन् भन्ने कुरा आइरहेछ भित्रबाट।
अब कसको फाइल खोल्छन्, कसलाई पक्रिन्छन् त्यो हेर्न बाँकी छ होइन। फाइल खोलेर मात्रै हुँदो रहेछ। नेपालमा तपाईँको अहिले पचासौँ खर्ब रुपियाँको पुँजी पलायन भएको छ यस्तै व्यवसायीहरूलाई हतोत्साहित गरेको हुनाले। तपाईँलाई म के भन्छु भने विधि पुऱ्याएर, प्रक्रिया पुऱ्याएर अब तपाईँको अपराधीहरू, आर्थिक अपराध गर्नेहरूलाई तपाईँले गर्ने सजाय भनेको उनीहरूलाई करको दायरामा ल्याउने अनि उनीहरूलाई जरिवाना गराउने हो। कर्याप झ्याप बनाएर उनीहरूलाई थुनेपछि उनीहरूले पुँजी पलायन गर्दै विदेश जान्छन्, नेपालको ब्याङ्क टाट पल्टाउँछन्। यही शङ्कर ग्रुपले मात्रै खरबौँ रुपियाँ लोन लिएको छ। भोलि उनीहरूले यो देशको ब्याङ्क टाट पल्टाइदिन सक्छन्, अर्थतन्त्र धाराशायी बनाउन यस्तै फ्यामिलीले भूमिका खेल्न सक्छन्। अब मलाई जहाँसम्म लाग्छ उनले पहिला आफ्नो सम्पत्ति शुद्धिकरण गर्नुपर्छ सुदन गुरुङ गृहमन्त्रीजीले, किनभने मलाई जहाँसम्म लाग्छ उनको बारेमा अब रासोपाले पनि धेरै डिफेन्स गर्दैन। उनलाई सायद अब बर्खास्त गर्ने तयारी भएको भन्ने सूचना अस्ति आएको थियो, अहिलेसम्म भएका छैनन्। अब या त के पनि सुनिन्छ भने तिमीहरूकै पोल खोलिदिन्छु भनेर उनले धम्काएको भन्ने कुरा पनि सुनिन्छ रवि र बालेनजीलाई होइन।
ए ओके, रवि र बालाजीको जीको पोल खोलिदिन्छु भनेर गृहमन्त्री बसिरहेको, राजीनामा नदिएको,
अब किनभने यो हो अब उनी पानी बाँड्न मात्रै सीमित भएका होइनन्। जस्तो यो देशमा सिंहदरबार जलेको छ, BICC संसद भवन जलेको छ, सर्वोच्च अदालत जलेको छ, ठुलो आगजनी भएको छ, पचासौँ खर्बको नोक्सानी भएको छ, अनि मान्छे मरेका छन्। सडकमा चाहिँ तपाईँको लाइन लगाएर जेनजी भाइ बहिनीहरूलाई मर्नको लागि बाध्य बनाएर सडकमा लगिएको छ। यो यावत कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अब त्यो रहस्यहरू डिस्कर्डमा इन्डियाबाट विस्फोटक पदार्थ ल्याउने बारेमा छलफल भएको छ। त्यसैले देश जनता विकास समृद्धिको पक्षमा इलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर खट्ने हर्क साम्पाङले त स्पष्ट रूपमा उहाँको राजीनामै माग्नु भएको छ अब गृहमन्त्री सुदन गुरुङको। त्यसकारण होइन दिन त अब यस्तो हो, रासोपाको किञ्चित नैतिकता छ भने पहिलो कुरो त उनले राजीनामा दिनुपर्ने हो, सुदन गुरुङले दिएनन् भने उनलाई बर्खास्त गर्न सक्ने अधिकार प्राइम मिनिस्टरमा छ।
राजीनामा मागेर भयो त दिनु पर्यो नि।
गम्भीरतापूर्वक उनको अभियोगको बारेमा अध्ययन गरिरहेको भन्ने छ। तपाईँलाई म यति कुरा भन्छु कि हाई प्रोफाइल स्मार्ट बिचौलिया भनेर चिनिने, तपाईँलाई म भन्दैछु हाई प्रोफाइल बिचौलिया भनेर चिनिने दीपक भट्टसँग उनले त्यो कम्पनी जहाँ धितोपत्र बोर्डमा सामेल भएको छैन त्यस्तो कम्पनीको सेयर उनले लिएका रहेछन् र संस्थापक सेयरधनीको हैसियतले त्यो कम्पनीको मालिक पनि उनी भएका छन्।
को चाहिँ?
भन्नाले उनी त्यो पदमा बसेर अनुसन्धान गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अर्थात् द्वन्द्व, स्वार्थको द्वन्द्व हुने हुनाले उनले राजीनामा दिएर बाटो सम्हाल्नुपर्छ। अघि साँच्ची एउटा कुरो भन्न भुलेछ, सुन्नुहोस् है। त्यो हर्क साम्पाङको हुर्मत गर्ने पनि त यही भाइ हो नि, तुरुङ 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 भनेर बेइज्जत गरेर अब हर्क साम्पाङ पूर्वमा जाँदाखेरि त्यो प्लेनमा डिस्टर्ब गरेर वाहियात कुरा गर्ने पनि त्यही निशान मैनाली भाइ हो, होइन? यो कुरा
होइन, कन्टेन्ट क्रिएटरले त धेरै कन्टेन्ट क्रिएटरले यसरी रासोपालाई समर्थन, अरूलाई बेइज्जत अथवा अरूको चाहिँ क्रिटिसाइज गरेका छन् त पुण्यजी। तपाईँ पनि फेरि निशान मैनालीलाई टार्गेट गरेर बोल्दै गर्दाखेरि
हो। टार्गेट किन मैले सत्य कुरो भनेको। अब यहाँ म पोलिटिकल कुरोमा आउँछु। तपाईँको कुरा के छ भने अहिले यत्रो विवादमा फसिसकेपछि हर्क साम्पाङ
होइन, सुदन गुरुङले राजीनामा म दिने नदिने भन्ने कुरामा उहाँ तटस्थ हुनुहुन्छ। उहाँले दिएको स्पष्टीकरणमा म अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ।
तटस्थ होइन भने उनी नदिने कुरामा जिद्दी गरिरहेछन्, ढेट छन्। अब यहाँ भन्नेहरू त रवि लामी
दीपक कुमार शाहले चाहिँ राजीनामा दिनुपर्ने, एक गिलास पानी पनि खान नपाउने, सुदन गुरुङले चाहिँ स्पष्टीकरण दिएर पुग्ने, यो कुरा आइरहेको छ अहिले।
सही कुरा हो, त्यो कुरा आयो। अब रवि लामिछानेको पक्ष चाहिँ उनलाई जसरी पनि गृहमन्त्रीबाट खँगार्न चाहन्छ, उनलाई पदबाट बेदखल गर्न चाहन्छ भन्ने कुरा आयो। अब यतापट्टि बालेन शाहले चाहिँ आफ्नो टिमबाट मन्त्री बनाएको हुनाले सकेसम्म कुमार बेनहरूले चाहिँ राजीनामा नदिएर बिचको बाटो खोज्ने कि भन्ने पनि सोच बनाएको भन्ने कुरा आएको छ। तपाईँलाई यति कुरा भन्छु कि बालेन शाहजी, तपाईँले किन्चित नैतिकताको राजनीति गर्नुहुन्छ भने कृपया यत्रो विवादमा मुछिएपछि एक कुरो त उनको पारिवारिक पृष्ठभूमिको बारेमै प्रश्नहरू उठे। दिल्लीराम खनालले भने भनेर मान्छेले अलि लाइटली लिए, पछि दिल्ली सानीले पनि भन्नु एउटा कुरा त आयो नि त, तपाईँको गोर्खामा सुदन गुरुङको नागरिकता बन्दा जुन ठेगाना छ त्यही ठेगानाको मान्छे उनकै बुवाको नामसँग मिल्ने, उनकै बुवाको नाम, उनको बुवाको नाम पनि दिलबहादुर गुरुङ, अनि त्यसपछि त्यो मानिसको नाम पनि दिलबहादुर गुरुङ। हेर्नुहोस् है, होइन सकिसक्या होइन, सुन्नु
होइन पुण्यजी, सकिसकेको समय, एक समय उनी नेपाली हुन् र भन्ने प्रसङ्गमा तपाईँ नफर्किनुहोस् न।
होइन भने यहाँ दिल निशानीले के लेख्नुहुन्छ भने गैँडाको बहुमूल्य खाक तस्करी कसले गरेको यसबारे पुनः छानबिन हुनुपर्छ, अदालतको प्रमाण। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री ओम प्रकाश मिश्र, माननीय न्यायाधीश श्री प्रकाश सिंह राउत, फैसला 2068 सिट रोल 1247। यहाँ लेखिएको छ, जिल्ला गोर्खा थुमी गाउँ विकास समिति वार्ड नम्बर 3 घर भई हाल जिल्ला कारागार कार्य नकुल ललितपुर कैदमा रहेका ग्याल्बो भन्ने दिलबहादुर गुरुङ यिनी चाहिँ गैँडाको खाक तस्करीमा पक्राउ परेको भनेर यसरी अदालतको प्रमाणसहित आएको रहेछ। अघि हो यिनको नाम चाहिँ ठ्याक्कै सुदन गुरुङजीको बुवासँग त्यही नाम भनेर मिल्यो।
को हुन् त यिनी गुरुङ भन्ने?
र उनको सुन्नु न, दिल्लीराम खनालले त
ए पुण्यजी, नाम मिल्छ भन्ने कुरामा तपाईँ जस्तो व्यक्तिले यसरी चाहिँ नाम मिल्छ भन्दैमा त उसकै बुवा हो, तपाईँले कुन आधारमा भन्दै
उसको बुवा होइन भन्ने तपाईँसँग के तथ्य छ त? हो रहेछ भने त विवादास्पद भयो कि भएन? विवाद भयो कि भएन? अनि उनको बुवा के भन्छन् सुन्नु, पहिला भरिया बनेर खाइ नखाइ पढाएको भन्छन्।
अनि भारी बोकेर पढाएको रे नि।
अब अहिले उनी के भन्छन्, यो जम्मै पैसा मेरो छोराले पछि कमायो भन्छन् उनी। अब उनी चाहिँ सुदन गुरुङ के भन्छन्, होइन मेरो त पैतृक सम्पत्ति छ भन्छन्। नेपालको कानुन अनुसार भूमि सुधारले पहाडमा 70 रोपनी भन्दा बढी जमिन राख्ने अनुमति दिँदैन, तर उनीसँग 230 रोपनी जग्गा छ।
21 रोपनी गोर्खामा मात्रै 221,
221 गोर्खामा, धनकुटामा पूर्वमा गएर किनेका छन्। अब त्यसपछि तपाईँको यहाँ चितवनमा 30 कट्ठा जग्गा छ होइन, त्यो भने नि 1.5 बिघा जग्गा हो उनको।
18 रोपनी जति छ। चितवनमा छ 30 बिघा। ए सरी, त्यो कठा हो, सरी कठा।
त्यति मात्रै होइन, करोडौँ 4-5 करोडको सेयर, गाडी, महँगो चिज आदि इत्यादि हेर्दा अहिले सेयरका कुराहरूमा अब फेरि उनले एउटा कागज प्रस्तुत गरेका छन्, त्यो कागजमा धेरै फल्ट देखिसके। पहिलो कुरो त त्यो समयमा त्यो वडामा गएर तमसुक गरेर कागज ल्या हो भने तमसुक गर्दा त्यहाँ रसिद काटिएको हुन्छ, 1000को त्यहाँ रसिद काट्नुपर्छ, त्यो रसिद खोइ एउटा कुरो।
अह
दोस्रो, वडाको छाप छैन। तेस्रो कुरो भनेको 3 नम्बर वडामा आएर 5 नम्बरको मान्छेले शनाखत गर्दैन, 3 नम्बरकै मान्छेले गर्नुपर्छ। अर्को 38 लाख ऋण लिएको भनेको छ, त्यसको ब्याजदर त्यहाँ कायम गरेको देखिँदैन। त्यसकारण त्यो कागज पनि फर्जी हो। एउटाभन्दा एउटा झुटलाई ढाकछोप गर्दा अरू झुटलाई को खेती गरिएको भनेर अनलाइन खबर सेतो पार्टीले पनि लेखिरहेको छ तथ्यसहित। त्यसकारण जनआस्थाले त सबै कुरा छरपष्ट गरेको छ। त्यसकारण म तपाईँलाई के भन्छु भने, हुन त जनआस्थाको किशोर श्रेष्ठमाथि अचाक्ली प्रहार भएको रहेछ।